सो पूर्णिमा, हामीले फाइनल लिस्ट एनाउन्स हुनु अगाडि चाहिँ अन्तिम प्रशिक्षण सत्र कम्प्लिट गरेका छौँ होइन। ओभरअल यो प्रशिक्षण सत्र चाहिँ कस्तो भयो?
धेरै राम्रो भयो।
क्लोज क्याम्पको एक्सपोजरले चाहिँ पूर्णिमाको प्लेइङमा चाहिँ प्लेइङ स्टाइल अथवा भनौँ न कस्तो निखार आएको छ?
धेरै नै निखार आएको छ। पहिलाभन्दा चाहिँ अब फरवर्ड लाइनमा त्यो टर्निङहरू सबै राम्रै भएको छ। नेसनल टिममा यो क्लोज क्याम्पमा परेर के भन्छ ट्रेनिङहरू भएर धेरै निखार आएको छ। प्लस हाम्रो नवीन गुरु कोच भएर पनि अलिक धेरै त्यो ट्याक्टिक्सहरू पनि धेरै चेन्ज भएको छ। अब
यो जति पनि अब प्रशिक्षण भयो नि, त्यो प्रशिक्षणमा तपाईँले आफूले गरेको प्रदर्शनमा चाहिँ कतिको सेटिस्फाई हुनुहुन्छ?
आफ्नो प्रदर्शनमा त अहिले धेरै नै सेटिस्फाई छु।
U20 championship पछि चाहिँ अब लगत्तै तपाईँ सङ्कटा क्लबसँग जोडिनु भएन, लिगको एक्सपोजर पनि पाउनु भएन, त्यो एक्सपोजरले चाहिँ कतिको सहज बनायो यो नेसनल टिममा कम्पिट गर्न चाहिँ?
हामीले जति ट्रेनिङ गरे त्यति आफ्नो अब स्किलहरू सबैमा क्लियर क्लिन पाउँछौँ होइन। जति राम्रो गरे त्यति राम्रो हुन्छ।
समग्रमा यो तपाईँको नेसनल टिमको क्लोज क्याम्प चाहिँ तेस्रो पटक होइन, तपाईँको साथीहरू हामी देखिरहेका छौँ होइन, सिनु सुक्रियाहरू तपाईँहरू रमाइलो गरिरहनु भएको छ, अघि हामीले देखेका छौँ होइन, कस्तो फिल भइरहेको छ?
अब आफ्नै 20को साथीहरूसँग, 19को पहिलादेखि खेलेको साथीहरूसँग फेरि यहाँ क्लोज क्याम्पमा परेर यो सँगै ट्रेनिङ गर्दा त्यस धेरै रमाइलो भएको छ। प्लस आफ्नै साथीहरू भएर होला कम्फर्टेबल फिल भएको छ। दिदीहरू पनि धेरै रमाइलो हुनुहुन्छ।
Welcome to Brand House Store, Nepal's #1 branded store.